हेलो साथीहरू, आज चाहिँ मैले जुम्लाको जौको ढिँडो खाँदैछु है त। जौको पिठोको ढिँडो। मैले यो जौको ढिँडो चाहिँ फर्स्ट टाइम खाँदैछु है जिन्दगीमा साथीहरू। ढिँडो त धेरै खाइयो, तर कोदो मकै फाफरको चाहिँ धेरै खाइयो, जौको चाहिँ पहिलोचोटि खाँदैछु है। अनि यहाँ ढिँडोसँग चाहिँ चिकन ग्रेभी छ है त। अनि यो चाहिँ मुन्टा, सागको मुन्टा छ, मासु भइहाल्यो, यो खोर्सानी पनि छ है आज साथीहरू। ल सुरु गरौँ साथीहरू, कस्तो हुँदो रहेछ है त। ओहो, खतरा पिरो छ जस्तो छ त हौ साथीहरू, यो रसिलो छ त, यो त रसै रस भएको। हर हर बास्ना पनि आयो, दामी हुन्छ जस्तो छ है। ल हेर्दा चाहिँ झनै झनै फापर फापर टाइपको पनि देखिँदो रहेछ। तर मिठो हुँदो रहेछ हौ ढिँडो पनि। साह्रै मिठो हो, साह्रै मिठो हुने रहेछ है जौको ढिँडो पनि।
साह्रै मिठो भयो त। कस्तो यो टाँसिएको, टाँसिएर अलिकति खान असजिलो भइरहेछ। अब लास्ट पिस छ है साथीहरू। पिरो तातोले पसिना आयो साथीहरू मेरो त। यो चाहिँ तरकारी उगाउने ढाड हो, अनि यसरी उगाउने अनि दामी छ नि त। पेटै ठुलो भयो आज त।
ढिँडोले पेट दुख्यो, पेट कोच्यो। ल हौ साथीहरू, सकियो त आज त ड्याम्मै। Bye bye,